तपाईँहरूलाई चाहिँ यो जग्गाको आनाको अनुसार चाहिँ प्राइस कति पर्छ भनेर थाहा छैन भने यो भिडियो हेर्नुहोस् है त। सो तपाईँहरू फर्स्टमा के गर्नु पऱ्यो भने area.housedesigninnepal.com आएर चाहिँ तपाईँले आफ्नो पिडिएफ अपलोड गरेर एउटा ट्रेस गर्नुपर्ने भयो। ट्रेस गरिसकेपछि तपाईँले यता रिक्यालकुलेट अथवा क्यालकुलेट बटनमा थिचिसकेपछि तपाईँको एउटा फाइनल एरियाजहरू आउँछ। र फाइनल एरिया आइसकेपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने सपोज त्यो जग्गा चाहिँ हाम्रो 50 लाख रुपिस पर आनामा बेचिराखेको छ भने चाहिँ 50 लाख लेखिदिनु पऱ्यो है हामीले यता। सो 50 लाख पर आना लेखिसकेपछि तपाईँले यता देख्न सक्नुहुन्छ 50 लाख आनाको। अब 50 लाख आनामा भइसकेपछि चाहिँ तपाईँको अब हामीले डिफ्रेन्ट गर्नु पनि मिल्यो, तपाईँको अब स्क्वायर फिट छ कि बिघा छ कि कट्ठा धुर, आरएपिडी सिस्टम अथवा तपाईँको इम्पेरिकल मेट्रिक सबैमा काम गर्छ है। सो मैले चाहिँ पहिले इक्जाम्पलको लागि चाहिँ पर आनामा लिएँ र तपाईँको पर आना रुपिसमा गरिसकेपछि यो आना चाहिँ कति पर्छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले यहाँ तलपट्टि अथवा यो ठाउँमा हेऱ्यो भने यो यति हाम्रो कति जग्गा भने चाहिँ 1 रोपनी 1 पैसा 1 दाम जग्गालाई चाहिँ तपाईँको कति पऱ्यो भने 8.18 करोड पऱ्यो है। यो जग्गा चाहिँ 8 करोड जति पऱ्यो भनेर देखाएको छ। अब यदि तपाईँलाई चाहिँ तपाईँ विदेशमा बसिरहनु भएको छ भने चाहिँ तपाईँको यो क्यानेडियन अथवा युएसडी अथवा अस्ट्रेलियन डलरमा कति पर्दो रहेछ त? अस्ट्रेलियन डलर मैले क्लिक गरेँ, अस्ट्रेलियनमा चाहिँ तपाईँको 755,980 अस्ट्रेलियन डलर्सहरू पर्दो रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है। सो अब यसरी नै तपाईँले चाहिँ तपाईँको जग्गाहरू नापेर चाहिँ कति पर्छ पर आना, पर कति पैसा अमाउन्ट टोटल पर्छ भनेर तपाईँले थाहा पाउनुपर्छ भने area.housedesigninnepal.com जानु होला र तपाईँले फ्री अफ कस्टमा चाहिँ यो सर्भिस लिनु होला है त। यस्तो इन्फर्मेटिभ भिडियोको लागि do follow for more. Happy building, peace out.